Morning everyone. आज म भन्नु गइरहेको छु the effect of tilt table. अब यो चाहिँ हाम्रो टिल्ट टेबल हो। यो चाहिँ कसलाई युज गर्छ भने चाहिँ जो पेसेन्टहरू चाहिँ completely bed rest long for a prolonged period of time, कुनै न्युरोलोजिकल कन्डिसन होस् या कुनै कारणले प्रोलङ पिरियड अफ टाइमको लागि बेड रेस्ट भएको पेसेन्टलाई चाहिँ हामी यो बेड युज गर्छौँ। यो बेड युज गर्नुको लागि चाहिँ हामीले यसरी पेसेन्टलाई सुताएर सपोर्टको लागि नि सपोर्ट, हामीले पेल्भिक सपोर्ट जहाँसम्म उसको कन्ट्रोल छ, यदि ट्रङ्क कन्ट्रोल छैन भने हामीले ट्रङ्कमा पनि एउटा कन्ट्रोल सिस्टम यसरी ब्यान्डहरू। पेसेन्टलाई हामीले उठाउँदाखेरि के याद गर्नुपर्छ भने हामीले उठाउँदा ब्लड प्रेसरहरू मोनिटर गर्नु बहुत जरुरी छ। र यसको इफेक्ट चाहिँ के हुन्छ भने चाहिँ पोस्चरल हाइपरटेन्सनबाट प्रिभेन्सन, जस्तै जो पेसेन्ट लामो समयसम्म बेडमा छ उसलाई जुरुक्क उठ्दाखेरि चक्करहरू लाग्ने कोही बेला कमन प्रब्लम हुन्छ र त्यसबाट त्यसलाई एडप्ट गर्नुको लागि पनि हामीले यो टिल्ट टेबल युज गर्छौँ। सेकेन्ड, जोइनले कतिखेर न्युट्रिसन पाउँछ भने जब दुईवटा जोइन कम्प्रेस हुन्छ। यो हामीले टिल्ट टेबल उठाउँदाखेरि के हुन्छ भने हामीले नि जोइन भयो, एङ्कल जोइन भयो, हिप भयो, हामीले सबै जोइनलाई कम्प्रेस गर्दैछौँ सो that जोइनले पनि प्रपर न्युट्रिसन पाउँछ। अझै यसलाई उठाउन गइरहेको छौँ। केही चक्कर आएको छैन भनेर मैले उसलाई डाइरेक्ट उठाउँदैछु। अब हामी उसलाई यो पोजिसनमा राखेर हेर्छौँ। अहिले तिमीलाई ठिकै छ? ठिकै छ नि। अब अझै हामीले उसलाई नि बकल भएको छैन, अलिकति अझै हामीले माथि उठाएर चाहिँ यो पोजिसनमा राख्न सक्छौँ। यो पोजिसनमा चाहिँ हामीले इनिसियली चाहिँ 2 टु 5 मिनट्स राख्न सक्छौँ। बिस्तारै बिस्तारै बानी गरेपछि हामीले 15 मिनट्ससम्म यो पोजिसनमा राखेर उसलाई अप्पर एक्सट्रिमिटिजको सबै फङ्सनहरू हामीले यो पोजिसनमा गराउन सक्छौँ। Thank you.